यो भाइबले हान्यो क्या त्यो शङ्ख।
नमस्ते, आज हामी काठमाडौँ उपत्यकाको मनोरम दृश्य प्रस्तुत गर्ने हात्तीवनबाट चन्द्रगिरीसम्मको पदयात्रामा जाँदैछौँ। यो यात्रामा हामी प्राकृतिक सौन्दर्यको मजा लिँदै, चुनौतीपूर्ण बाटोहरू पार गर्दै र काठमाडौँ उपत्यकाको प्यानोरामिक दृश्यको आनन्द लिनेछौँ। हामीसँगै यो अविस्मरणीय यात्रामा जोडिनुहोस्। हाम्रो आजको गन्तव्य हो चन्द्रगिरी हिल्स। हामी हात्तीवनबाट सुरु गर्दै हरिया वन, रमणीय बस्तीहरू र चुनौतीपूर्ण उकालाहरू पार गर्दै अगाडि बढ्नेछौँ। यो यात्रामा हामी प्राकृतिक सुन्दरताको मजा लिँदै, शारीरिक चुनौतीहरूको सामना गर्दै र मनलाई शान्त पार्नेछौँ। चन्द्रगिरी पुगेपछि हामी काठमाडौँ उपत्यकाको दृश्यमा रमाउनेछौँ। हिमालय पर्वत श्रृङ्खलाको सुन्दर दृश्यले हामीलाई मोहित बनाउनेछ। यो यात्रा हाम्रो लागि शारीरिक र मानसिक रूपमा फाइदाजनक हुनेछ। तपाईहरूलाई पनि यो अविस्मरणीय यात्रामा सामेल हुन हार्दिक निमन्त्रणा छ। अहिले चाहिँ हामी बल्खुमा छौँ। यहाँबाट हामी दक्षिणकालीको गाडी चढेर भन्ज्याङ भन्ने ठाउँमा ओर्लिन्छौँ अनि त्यसपछि हाम्रो हाइकिङ सुरु हुन्छ।
र फाइनली म यहाँ स्टार्टिङ पोइन्ट भन्ने के भन्ने, जस गाडीले यहाँनिर झारिदिन्छ हजुरहरूलाई। भन्ज्याङ भन्दो रहेछ। हात्तीवन रिसोर्टको पार्किङ ग्राउन्ड भनेपछि थाहा हुन्छ। यहाँबाट हामी माथि यहाँनिर जान्छौँ। यो चाहिँ यहाँ आउन चाहिँ बल्खुबाट अथवा अरू ठाउँबाट, कालीमाटीतिरबाट दक्षिणकाली जाने गाडी चढ्ने, अनि त्यसपछि यहाँबाट सिधै माथि। हात्तीवन चम्पादेवी हाइकिङ रुट। ल, हामी इन्ट्री गऱ्यौँ 8:05। Let's start the journey. Peace. यो हाम्रो अगाडिको चाहिँ हात्तीवन रिसोर्ट रहेको छ। अब त्यहाँबाट गेट छ, त्यहाँबाट चाहिँ फेरि चम्पादेवी जाने बाटो आउँछ होला। सो let's see, बने साथ मेरे रे, बने साथ रहिए मेरे, बने साथ रहिए मेरे, मेरो साथ बने रहिए। या मसँगै रहिरहनु होला। Signing off. जस म राइट पाथमा छु यो चाहिँ थाहा छ, तर कम्पेरिटिभली यहाँ त पसलै पसल छ त, जसरी गएर धेरै त भएको छैन, तर जस साइड साइडमा चिया पसल त टन्नै छ, क्याम्प गरी पनि रहेछन् मान्छेहरू यहाँ। यहाँबाट चाहिँ काठमाडौँ पुरै देखिन पर्ने हो, तर धुलो धुवाले अब यो अहिले मौसम पनि त्यस्तै छ, पानी परेपछि क्लियर देखिन्थ्यो होला, अहिले त सेतो धुवाले लागेको बाहेक केही देखिँदैन। ल हामी कतातिर आइपुग्यौँ, अझै माथि जान छ, मसँगै जोडिरहनु होला, जान पर्छ। टाढा टाढा जानु छ साथी, एक फेर हाँसी देऊ। Let them go. If somebody don't want to stay with you, let them go.
कसैलाई रोकेर कोही पनि रोकिन्न क्या। जसलाई बस्नु छ होइन, ऊ जसरी नै बस्छ, जसलाई हुनु छ ऊ जसरी नै हुन्छ। तर if you force गर्छौ भने त्यो कुरा कहिले पनि हुँदैन क्या। एउटा let them theory भन्ने छ नि, let them do whatever they want. अनि उनीहरूको एक्सनको कन्सिक्वेन्स नै सही रिजल्ट हुन्छ क्या। यहाँ दिमागमा त के भन्छु भनेर ठ्याक्क क्यामेरामा आउने होइन, अनि अगाडि आएर अनि फेरि बिर्सिन्छ क्या के भन्ने के भन्ने, स्कुलमा एसेम्ब्लीमा बोले जस्तो। If they cancel the plan, do it yourself. If they don't want to be with you, go do yourself. You are enough. Solitude. Yo. अनि तपाईँहरू यो भ्यू हेर्न कहिले आउने त? If this is in your feed, के हो, it's a sign to come यो हाइकिङ ट्रेलमा है, चम्पादेवी, हात्तीवन, चन्द्रगिरी। दामी छ यार यो ट्रेल, तर साइड साइडमा हराभरा, अगाडि हिँड्ने पाथ रिकमेन्ड, एकदम इजी छ क्या, आस इजी। हामी उहाँ पारीबाट आएको ल, यता डाँडाबाट झर्दै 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 माथि जान छ अब चाहिँ। Let's go. Saturday भएर होला आज चाहिँ मैले अरू एक दुईजनालाई पनि भेटेँ बाटोमा, पछाडि आउँदै हुनुहुन्छ। तपाईँ जङ्गलतिर आइरहनु छ हाइकिङ, अनि if you see this you are on the right way भन्ने बुझ्नुपर्छ। इफ जङ्गलमा हराउनु भयो भने त्यो पाथ फलो गर्दै आउनु होला। And they said it's not about the journey, it's about the come होइन। And they said it's not about the place, it's about the people. अनि आज म चाहिँ एकदमै बेस्ट पिपलसँग छु। Group photo. मेरो पर्सनल फेभरेट एउटा स्टोरी छ क्या। एउटा गाउँमा चाहिँ एउटा मान्छे एकदमै भगवान् भक्त हुन्छ होइन। अनि त्यसपछि गाउँमा एक दिन बाढी आउँछ, अनि बाढी आउँदाखेरि सब गाउँले भाग्छन् क्या, साइरन बज्छ क्या, ल बाढी आउँदैछ भनेर, अनि अगाडि नै सूचना पाएर भाग्छन्। तर जो त्यो भगवान् भक्त थियो ऊ चाहिँ भाग्दैन क्या, मेरो भगवान् आएर बचाउँछ भन्थ्यो भनेर बस्यो। अनि त्यसपछि पुरै गाउँ डुब्यो होइन। ठ्याक्क उसको घर अलिक हाइटमा भएर नि उसको घर नजिक नै आइपुग्यो पानी, पुरै बाढीले डुबाएर। अनि सुरुमा मान्छेहरूले आइज आइज भाग भने, होइन मेरो भगवान् आउनुहुन्छ मलाई बचाउनुहुन्छ भन्यो। त्यसपछि आर्मीहरू डुङ्गा लिएर आयो क्या, डुङ्गा लिएर आएर ल जाउँ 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 भनेको, नाइ हुन्न मेरो भगवान् आउनुहुन्छ नि मलाई बचाउनुहुन्छ भन्यो क्या। अब डुबिसक्यो लगभग यति यति पानी आइसक्यो, हेलिकप्टर माथिबाट आएर डोरी फालेर ल यो समातेर चढ भनेको, होइन मेरो भगवान् आउनुहुन्छ नि मलाई बचाउनुहुन्छ भनेर बसेको त्यो मान्छे।
लास्टमा डुबेर मऱ्यो। माथि स्वर्गमा भगवान्लाई भेट्यो होइन। स्वर्गमा भगवान्लाई भेटेर चाहिँ अनि म तपाईँको यस्तो भक्त, तर तपाईँले मलाई बचाउनु भएन, किन नबचाउनुको भनेर त्यसले सोधेँ क्या। अनि भगवान्ले चाहिँ म सुरुमा गाउँलेको रूपमा तँलाई आइज जाउँ बाढी आउँदैछ भने तैँले मानिनस्, त्यसपछि फेरि डुङ्गामा आएँ तैँले मानिनस्, हेलिकप्टरमा आएँ तैँले मानिनस्। I always try to help you, मैले तँलाई सधैँ मद्दत गर्न खोजेँ तर त टालेर बसिरहिस् भनेर भगवान्ले भन्नुभयो क्या। अनि यो यति स्टोरीमा कति धेरै लेसन छ, कति वेमा मान्छेले हाम्रो हेल्प गर्न खोजिरहेको हुन्छ र हामी मान्छेको हेल्प गर्न खोजिरहेको हुन्छौँ, तर हामीमा एउटा एरोगेन्स इगो हुन्छ, के हुन्छ, हामी होइन भगवान्ले मेरो लागि यो बना होइन भनेर सधैँ आलटालिरहन्छौँ क्या। So seize every opportunity, grab it. हर कोही भगवान् भनेर आउँदैन लाइफमा, जो आउँछ उसलाई बाहिर निकाल्नुहुन्न। मम्मी अर्कोचोटि हाइकिङ मसँग आउनु, यो भ्यू हेर्न, चिसो हावा, कति आनन्द हो। Healing properties. ल फाइनली हामी चम्पादेवी आइपुग्यौँ। चम्पादेवी माता सबैले 2278 मिटर हाइटमा आयौँ हामी। र यहाँबाट छाप डाँडातिर। तपाईँहरू चम्पादेवी मात्र आएर अनि फर्किनुहुन्छ भने चाहिँ धेरै नजिक छ, आनन्दले आउन सकिन्छ, मजाले आएर फर्किँदा हुन्छ। डिस्टेन्स पनि धेरै छैन, थाक्दा पनि थाकिँदैन खास चाहिँ धेरै। ल अलि अगाडि म भेट्छु। अब चाहिँ हामी सिधै अगाडि जाँदैछौँ। म ट्रेल हिँडिरहेको थिएँ, हिँडिरहेको थिएँ, हिँडिरहेको थिएँ होइन, हिँडिरहेको थिएँ क्या। अनि गेसबाट यस्तो यता हेरेर त ल हिमाल पो देखिरह। ल भिडियो क्यामेरामा देखिएन होला फेरि, देख्नुभयो कि अलिअलि टुप्पो दुइटा हिमालको देखिरहेछ। ए जुम गर्न मिल्यो भने जुम गरेर देखाइदिन्छु। दामी भ्यू आयो यार, केही छेक्या छैन। ल ल ल ल अझै माथि अझै देखि, ओ उता अर्को पनि देखियो, नाइस।
एउटा सङ खत्रै याद आयो क्या मलाई यहाँ आएर, यो भाइबले हान्यो क्या त्यो सङ। वे हिमाल देखियो, वे कान्ट बिलिभ, यता त क्लियर छ झन्। वे लजालु मुस्कानले प्रियसी चोरी लग्यौ मन मेरो तिमीले। आहा ला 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 ला। चिसो चिसो हावा बग्यो मुटु नै बिज्ने, यसरी नै पो कि मेरो जिन्दगी बित्ने हो। रामसाइले रामसाइले। म यहाँ हिँड्दा हिँड्दै मेरो दिमागमा चाहिँ त्यो के के इफेक्ट भन्छ नि साइन्टिफिकमा, बटरफ्लाई इफेक्ट, ए फादर्स ग्रान्ड फादर्स प्याराडक्स के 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 भन्छ नि, त्यस्तै मेरो अब यो छ कि छैन नि थाहा छैन मलाई, जस्ट मेरो आफ्नो भ्यू पोइन्ट होइन। हामीले लाइफमा लिने हरेक एक्सनको एउटा कन्सिक्वेन्सेस हुन्छ क्या। अनि जस्तै अब भगवान्ले सब कुरा लेखा हुन्छ, सब कुरा हुन्छ भन्छ नि, त्यो पार्सियली बिलिभ गर्छु क्या। पार्सियली मतलब त्यसको एउटा रोल छ। कस्तो भन्दाखेरि म एउटा इक्जाम्पल दिएर बुझाउँछु है। हामीलाई चाहिँ चोइस हुन्छ क्या दुइटा, रेड पिल र ब्लू पिल होइन। अनि त्यसपछि रेड पिल लियो भने त्यसको एउटा टाइम लाइन्स हुन्छ क्या, एउटा टाइम लाइन यहाँसम्म आएर अनि त्यसपछि फेरि चुज गर्ने हुन्छ, रेड पिल र ब्लू पिल एउटा टाइम लाइनमा हुन्छ। तर हामीले चुज गरिसकेपछि बिचमा चाहिँ हामीले केही चेन्ज गर्न मिल्दैन क्या। बिचको चाहिँ गडले लेखेको क्या के हुन्छ भनेर त्यसको ठ्याक्कै आउटकम त्यहाँसम्म भएको। त्यसपछि दुइटा चोइस दिएँ। सपोज आज स्याटरडे, मसँग चाहिँ दुइटा चोइस थियो बिहान उठ्न साथ, कि यहाँ म हाइकिङमा आउने कि चाहिँ म घरमा सुतेर बस्ने होइन। अब यो दुइटा चोइसमा चाहिँ गडको रोल हुँदैन क्या। त्यो चोइस मैले बनाउने हो, मैले के रोल लिने भनेर। म उठेर अब हाइकिङ आएँ नि हो, अब यो पुरै अब यो त्यसपछिको चाहिँ भगवान्ले डेस्टिनेसन क्रिएट गरिदिनुहुन्छ क्या। त्यसपछिको एउटा टाइमलाइन छुट्टै बन्यो। अब मैले होइन म घरमै सुत्छु भने भए त्यसको टाइमलाइन छुट्टै हुन्थ्यो। हो, त्यो हामीले चोइस गर्ने चाहिँ हाम्रो हुन्छ, टाइमलाइन बनाउने काम चाहिँ भगवान्को हो क्या, मलाई त्यस्तो लाग्छ। त्यही भएर हाम्रो एभ्री एक्सन चाहिँ हामी आफै लायबल हुनुपर्छ। हाम्रो एक्सनले नै हामी बन्ने हो क्या। हामीले के चोइस गर्छौँ, आजको हाम्रो चोइसले भोलिको हाम्रो फ्युचर डिसाइड हुन्छ। सो भगवान्लाई दोष नदिउँ, आफ्नो चोइस राम्रो बनाउँ। नेक्स्ट भस्मासुर देउराली डाँडा, मच्छे गाउँ भस्मासुर डाँडा, डिपार्टमेन्ट अफ टुरिज्म। जाउँ, बन्द नगर्नु, क्या दामी देखियो। कुन मौसम सुरु हुँदा हो।
And the mountains best combo. टाढेबाट भए पनि यो दामी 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 दामी। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। छुट्टै रमाइलो हुन्छ कि, अनएक्सप्रेस्ड फिलिङ्स। त्यहाँबाट चाहिँ चन्द्रगिरी जाने अनि यता चाहिँ भस्मासुर डाँडा अलिकति अगाडि छ, त्यहाँसम्म पुगेर अनि यहाँ फर्किन्छ। त्यहाँ भस्मासुर आउने बाटो चाहिँ धेरै नहिँडेर अलिकति साइड काँडाले घोच्न सक्छ, होसियार हुनु होला। त्यो बाहेक अरू त अल गुड। हामी आउन आउन आँट्यौँ भस्मासुर पनि। हात्तीवनबाट हिँड्या चम्पादेवी पुग्यौँ, चम्पादेवीबाट भस्मासुर, भस्मासुरबाट फेरि सिधै चन्द्रगिरी। फाइनली भस्मासुर डाँडा आइयो। ल यही बेला फुल प्यानोरामिक भ्यू देखिँदो रहेछ। ल this is view from Bhasmasur डाँडा। अब ओह्रालो लागौँ, यहाँ खासै केही देखिनँ मैले। हेरौँ अब कति छ बाटो। कति बजी?
होइन खट्नु होइन के भन्छ?
मच्छे गाउँ?
अँ पछि।
ए कति बजी? 6 बजी हिँड्नुभयो?
अँ ठ्याक्कै 6 बजे त्यहाँबाट चिया खाएर हिँड्नु लाग्ने।
ए हिँडेर आउनु सबैजना? ए टोली आउनुभयो रेडबुलको? हस् म गएँ है। भर्खर एउटा ग्रुपको दाईहरूलाई भेटेको थिएँ, टन्नै आउनुभएको रहेछ। बिहान 6 बजे मच्छे गाउँबाट हिँड्नुभयो अरे। अनि एक्लै आएको भन्दै हुनुहुन्थ्यो। अँ एक्लै आएको भनेको। यदि कसैले तपाईँलाई यो गर्न सक्दैनौ भन्छ भने होइन, do it 2 times होइन, अनि एउटा फोटो र एउटा भिडियो खिच्ने क्या दुईचोटि गरेर, because that's their limitation not yours. So do it, go live your life, you can do everything. Yo what's up what's up. अब हामी चन्द्रगिरीबाट, ए सरी, माथि भस्मासुर डाँडाबाट झऱ्यौँ। अब अहिलेको बाटोभन्दा हल्का यता लेफ्टपट्टि अहिलेको बाटोसँग कनेक्ट हुन्छ, तर अलि माथि त्यहाँनिर जान्छौँ। त्यहाँबाट छाप डाँडा हुँदै चन्द्रगिरी। बाटो हिलो छ बाटो कति राक्षस मनमा कुरा खोल गाँठो गाँठो। दाइ गीत गाउने मन थियो, गाइँदैन त गाइदे। दाइ प्रीत लाउने मन थियो, लाइदैन त लाइदे। गीत झुर भयो भन्ने के भो त बाल भो, संविधान आएको छ भाइ नयाँ 73 सालको।
यो ठाउँबाट चाहिँ हामी उता तलतिर नगइकन यता माथितिर आउनुपर्छ। चन्द्रगिरी हिल्स जो जो आउन चाहनुहुन्छ उहाँहरूको लागि यहाँबाट चन्द्रगिरी हिल्स जाने। तपाईँ जङ्गलमा हराउनु चाहिँ हुँदैन, त्यस ट्रेलमा हऱ्यो भनौँ न, चिन्हहरू हेर्दै जानु। I'm not lost. चन्द्रगिरीपट्टितिर लाग्न साथ त चिसो हावा आउन सुरु भयो। ओ ओके, गुप्तेश्वर केभ रे अनि चन्द्रगिरी चाहिँ यता। गुप्तेश्वर जाउँ कि नजाउँ? हेर म्याप हेर्छु। सो अहिले चाहिँ हामी देउराली आयौँ। देउरालीबाट अब सिधा यहाँ माथिबाट चन्द्रगिरी पुगिन्छ अनि त्यहाँबाट डाउन जाने।
Of it's in the Uttarakhand district.
Right, so हामी चाहिँ त्यहाँ तलबाट के हो ठाउँको नाम पनि बिर्सेँ मैले, टन्नै स्टेप चढ्दा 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 I guess we are almost near to Bhaleshwar Mahadev. थाहा छैन कति मिनट लाग्छ। Just let's enjoy the walk and half for क्या भ्यू छ।
Very few hills like these left in India. She was working in Paytm.
Finally to Bhaleshwar Mahadev. सुकुन
Bhaleshwar Mahadev.
हामी पुग्यौँ है माथि। ल 40 मिनट त उकालै पऱ्यो यार त्यो देउरालीबाट। यहाँ जिपलाइन भइरहेछ, गर्ने भए आउनु।
And competitive this.
Here where wishes come true.
Huh? Wow.
You make your wish, then you just lock it. ल चन्द्रगिरी आइयो है हामी, भालेश्वर महादेव। ओम नमः शिवाय।
So beautiful, no?
या हामी टिका लगाएको भिडियो खिच्नु मिल्छ।
ओम राधा।
ल हाम्रो भाइरल गुरुबाट पनि लगाइयो टिका। ल फाइनली भालेश्वर आएर हाम्रो यहाँको गुरुसँग पनि टिका लाउन पाइयो।
Continue, please.
हजुर Sorry, के म पनि डान्स गर्दैँ क्या अरूको मैकोटमा?
Huh?
कस्तो चलेको यार यहाँ त, आमा। ल यहाँ आएर तपाईँहरू चाहिँ ताल्चा आफ्नो विस लेखेर नामसाम लेखेर अनि गर्न सक्नुहुन्छ। ओ my God, जोडी जोडीको हुँदो रहेछ त। उपमा शङ्कर, वाउ। सरी मैले यो लेख्नु देखाउन पनि चाहिँ मिल्दैन, तर वाइल्ड नेमहरू छन् त, सब जोडी जोडी छन् त। आफ्नो नाम खोज्नु पऱ्यो। जानु चाहिँ डेथ पैसा।
Oh my God. Death?
पागलहरू होला नि, को को डिप्रेसन भएकोहरू आएको होला।
उसले यसले सही लेखेछ, होस् रे पुग्यो रे।
जापान भिजिट त्यो के अरे सबैको नाम लेखेको रहेछ क्या यो केटाकेटीहरूले त।
विकीको पनि नाम लेखिरहेको।
I love Chandragiri भनेर लेख्ने ठाउँ चाहिँ त्यहाँनिर। औ We could have seen a beauty, so decided चन्द्रगिरीबाट hike डाउनै गर्ने निर्णय भयो। सो अब चाहिँ हामी त्यो चन्द्रगिरी केबल कार स्टेसन नेरबाट लेफ्ट लागेर चितलाङ जाने बाटो छ त्यहाँ देखेको हो, त्यो बाटो अब सिधै जान्छौँ। र यहाँबाट हामी दुईवटा बाटो आउँछ, एउटा तल निस्किने, एउटा चितलाङ निस्किने। हामी चाहिँ यतापट्टि निस्किने बाटो जान्छौँ है त। ल त उकालो चढ्न त ठाड्डै रहेछ यार, लाग्ला टन्ने टाइम। सो त्यहाँनिर स्टेयर्स सक्यो होइन, त्यसपछि उता गयो भए चाहिँ चितलाङ होला। हामी यता आयौँ भनेपछि अब यो चाहिँ कहाँ जाने भन्दाखेरि थानकोट जाने बाटो। चन्द्रगिरीबाट झरेर यो होटलनिर आइपुग्यो। यहाँबाट चाहिँ सिधा यता गयो भने चितलाङ जाने, सिधै अगाडि गयो भने चाहिँ हामी कहाँ पुग्छौँ भन्दाखेरि चाहिँ थानकोट पुग्छौँ।
Wow.
So we'll go to Thankot. Chitlang किनकि अस्ति गइसक्यो। एन्ड उहाँ छ केबल कार, त्यहाँबाट हिँड्दै आएको। ए उ त्यो माथि टप टुप्पोबाट उहाँ तल जानै छ, अझ बिच बाटोमा छ। Let's go, let's go baby. आउँदा आउँदा अँध्यारै हुन लागिसक्यो, 5 बज्नु लाग्यो। त्यहाँबाट आएको फेरि, अनि थाके त छैन, त्यही पनि आउँदा आउँदा वाक्कै भइसक्यो। ठिक छ। अब यो यहाँ चन्द्रगिरीको डाउनमा आयो, अब यहाँबाट थानकोट। अनि हाम्रो सरको कमल दाई आउँदै हुनुहुन्छ, त्यो टाइममै आउनुभयो भने हामी गाडी चढेर जान पाउँछौँ। खुसीको कुरा, खुसीको कुरा।
पे वैसे भी आती नहीं है लोकेशन।
चन्द्रगिरी आइपुग्यौँ हामी चाहिँ।
हाँ।
फाइनली।
हाँ।
चन्द्रगिरी आउँदा आउँदै अँध्यारो भयो।
तो भैया को भैया छोड़ दीजिए और हमको भी छोड़ दीजिए, दोनों जन को अब घर छोड़ दीजिए।
अब यहाँ हाम्रो दाईको कार आएर अनि हामी यसमै बसेर अब जाँदैछौँ।
हाँ, हमको हम लोग पूरा वहाँ से चंपा देवी से ही करीब करीब मिल गए थे।
ऊपर से। पलङ्गी चोक नै आइपुग्यौँ। यही हो कि होइन? यही हो। ल thank you हाम्रो हरिप्रकाश सरलाई
अरे मोस्ट welcome. और कमल भैया की, कमल भैया को thank you बोलिए।
एन्ड our Kamal दाई, एकदम Thank you कमल दाई, एकदमै धेरै धेरै धन्यवाद, राति आउनुभयो, लिइदिनु भयो।
हाँ हाँ, जाइए अब जल्दी से जाइए, मम्मी पापा को प्रणाम करिए अपने।